नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोसँगै तपाईहरुमाझ उपस्थित भएको छु। आज बजार 32.38 बिन्दुले घटेको छ र 7 अर्ब 57 करोड कारोबार रकममा केही सुधार भएको छ, घटेको छ, तर 2655.94 बिन्दुमा पुगेर बजार रोकिएको छ। मार्केट खुले सँगसँगै बजार घट्न थालेको थियो र क्रमशः घटि नै रह्यो। आज 28वटा कम्पनीले मात्रै कमाएका छन् भने 217वटा कम्पनीले गुमाएका छन्। एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। त्यसै गरी आजको टप गेनरमा एनएमआइसी, क्रिस्ट, रादी, बिएचडिसी, C30, त्यसै गरी अरू हेर्न सक्नुहुन्छ टिबिसिएल, एलयुके, बिएनएल रहेका छन् भने टप लुजरमा यदि हेर्नुहुन्छ भने सिआरबिएल, मकर, एसएचपिसी, सिन्धु, एसएमएचएल, त्यसै गरी युएलबिएसएल, पिपिसिएल, पिएमएचपिएल, नादिप, एएचपिसी रहेको छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा रादी, एनआरएन, एनजिपिएल, एसएचपिसी, एचआइडिसिएल रहँदै गर्दा टप भोल्युममा एनजिपिएल, एचआइडिसिएल, रादी, बिएचएल र एसएचपिसी छन् भने टप ट्रान्जेक्सनमा एनजिपिएल, बिएचएल, रादी, एचआइडिसिएल र एचआरएल रहेका छन्। आजको सब इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा डेभलपमेन्ट ब्याङ्क सेक्टर 2% भन्दा बढीले झरेको छ। त्यसको हामी सेक्टर एनालाइसिस पनि गर्नेछौँ भने म्यानुफ्याक्चरिङ र म्युचुअल फन्डमा केही लेभलमा कमाउँदै गर्दाखेरि अदर इन्डेक्स 1.5%, त्यसै गरी इन्भेस्टमेन्ट, हाइड्रो, होटल, फाइनेन्स र ब्याङ्किङ इन्डेक्स 1% भन्दा बढीको फल भएको छ भन्ने कुरा देखिन्छ यो मार्केट समरीमा। आज हामी मार्केट समरी पछाडि नेप्सेको अपडेट, त्यस पछाडि सेक्टर एनालाइसिस र ब्रोकर एनालाइसिसमा पनि केही फोकस गर्नेछौँ भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने खतरा हुन्छ। लगानी गर्न पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर नभुल्नुहोला। अब कुरा गरौँ नेप्सेको। बजार आज साफली फल भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा जुन जोन छ यो हाइट बनाएको थियो, त्यस पछाडि थोरै माथिल्लो हाइट बनायो र आजको दिनसम्म आउँदाखेरि तल्लो लेभलमा पनि हेर्न सक्नुहुन्छ यो हाइट थियो, त्यस पछाडि यसरी बनाएको छ। यहाँनिर हामीले हेर्नुपर्ने लेभल फिबोनाची लेभल यदि हेर्नुहुन्छ भने माथिदेखि तलको लेभल हामी वाच गर्छौँ। फिबोनाची लेभल जुन 0.23 बाट तलतिर आएको छ भन्ने कुरा देखिन्छ। फेरि पनि रेड अलर्ट चाहिँ मार्केटले देखाएको छ। योभन्दा अगाडिको मार्केटको जुन लो थियो त्यो एउटा लोलाई भत्काएको छ, तथापि इन्ट्राडे लो 2632सम्म पुर्याएको थियो, त्योभन्दा माथि नै छ। त्यसको मतलब अझ पनि मार्केट हायर लो जुन छ त्यो हायर लोलाई ब्रेक गरेको छैन, त्योभन्दा माथि नै छ भन्ने कुरा बुझ्नु परिन्छ। मार्केटको bottom point, last bottom point भनेको 2580 हो भन्ने कुरा यहाँनिर देखिएको छ भने त्योभन्दा माथि रहँदासम्म केही हदसम्म हामीले हायर हाई बनाएर माथितिर जान्छ, हायर लो बनाउन तलतिरै आएको हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ भन्ने कुरा हो। इन्ट्राडेमा आज यसलाई हेर्नुहुन्छ भने बजार पहिलो एक घन्टा साफली फल भयो, दोस्रो घन्टा पनि फल भयो, तेस्रो घन्टामा केही सम्हालिने कोसिस गर्यो र चौथो घन्टामा आइपुग्दा अलिकति इन्डिसिजन चाहिँ बनाएको छ। लास्टको 3 घन्टालाई यदि हेर्नुहुन्छ भने अलिकति सेम लेभलमै बसिरहेको छ मार्केट भन्ने कुरा चाहिँ देखिन्छ। त्यो आधारमा मार्केटले यो लेभलबाट घट्न नमानेको हो अथवा अझ पनि तल जान बाँकी छ, त्यो हेर्न बाँकी नै छ। अब यहाँ इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूबाट हामी देख्न सक्छौँ बजारको अवस्था आरएसआई भन्दा मुभिङ एभरेजभन्दा तल, आरएसआईले नयाँ लो बनाउने कोसिस गरेको, एमएसिडीमा नेगेटिभ क्रसओभर आउने क्रम जारी रहेको हामी देख्न सक्छौँ भने अर्कोतर्फ स्टोकास्टिक तलतिर झरिसकेको जुन सुपर ट्रेन्डलाई एउटा रेसिस्टेन्ट मानेर मार्केट तल आएको र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि तल आएको भनेपछि इन्डिकेटर वाइज प्रायः सबै नेगेटिभ चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ भने एआई चार्टले के देखाएको छ त? एआई चार्टको जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनभन्दा माथि छ अहिलेसम्म भन्ने कुरा देखिन्छ र 2640देखि 2670को जुन सपोर्ट जोन थियो त्यो सपोर्ट जोनबाट फर्किन्छ कि फर्किँदैन भनेर हेर्न बाँकी छ भन्ने कुरा देखिन्छ। ट्रेड स्ट्याटस सेलमा देखिएको छ।
यो नेप्सेको अपडेट। अब नेप्सेको अपडेट पछाडि तपाईहरुलाई मैले अलिकति डेभलपमेन्ट ब्याङ्क सेक्टरमा देखाउन चाहन्छु के छ। त्योभन्दा पहिला हामी ब्रोकर एनालाइसिसमा एकचोटि गयौँ भने ब्रोकर एनालाइसिसको समरी यदि हेर्नुहुन्छ भने 58 नम्बरको ब्रोकरले हेर्न सक्नुहुन्छ बाई भन्दा सेल बढी गरेको हामी देख्न सक्छौँ। बाई कति गरेको छ, सेल कति गरेको छ भनेर बाई 59 करोडको बाई गर्दाखेरि यहाँनिर हामी हेर्न सक्छौँ सेल गरेको एमाउन्ट भनेको 1 अर्ब 15 करोडको सेल गरेको छ भन्ने कुरा देखिन्छ। 1 दश 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 15 करोडको सेल र 59 करोडको बाई गरेको छ भन्ने कुरा देखिन्छ भने अरू ब्रोकरहरूमा चाहिँ यदि हेर्नुहुन्छ भने के छ त, अरू ब्रोकरहरूको चाहिँ लगभग बाई सेल उस्तो उस्तै छ, प्रायःले सेल बढी गरेका छन् भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि टप ब्रोकरहरूमध्ये 58ले म्यासिभ सेल चाहिँ गरेको हामी पाउन सक्छौँ। र आजको यदि हेर्नुहुन्छ भने ब्रोकर वाइज हामीले हेर्न सक्छौँ कि के गरेको छ भन्ने कुरा, त्यो चाहिँ तपाईँहरूले आफ्नो ब्रोकर छानेर हेर्न सक्नुहुन्छ भने ब्रोकर फेभरेटमा यदि हेर्नुहुन्छ भने बाई गर्ने ब्रोकरहरूमा तपाईँले हेर्न सक्नुहुन्छ HIDL, DCL, BHL, NIFRA, HIDCLP र अपरलाई बाई गरिरहेका छन् भने टप सेलरमा पनि हेर्नुहुन्छ भने UPCL, राजी, NGPL, सर्वोत्तम HIDCL रहेका छन् भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौँ है त। अब यो ब्रोकर समरी मात्रै हो, जस्ट तपाईँहरूलाई समरी। अब हामी टेक्निकल पाटोमा लाग्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ भन्ने बारेमा तपाईँ सस्तो र भरपर्दो हवाई टिकटको लागि हामीलाई सम्झिन सक्नुहुन्छ अप्सरासहरू travel and tour private limited भने। र यहाँ चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको हामी देख्छौँ के छ त डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्था भनेर देख्न आउन गइरहेका छौँ। 2% भन्दा बढीको फल डेभलपमेन्ट ब्याङ्क सेक्टरमा र त्यो फलमा यदि हेर्नुहुन्छ भने माथिबाट तलको जुन फिबोनाची छ, फिबोनाची तान्ने हो भने त्यो 0.23 को लेभलभित्र आइसकेको छ भनेपछि टेक्निकल्ली यसले पनि लगभग अलिकति नेगेटिभ सिनारियो चाहिँ क्रिएट गरेको छ। यहाँनिर हामीले ट्रेन्ड लाइन यसरी कोर्यौँ भने त्यो ट्रेन्ड लाइनबाट पनि लगभग ट्रेन्ड लाइनको सपोर्ट जोनमा चाहिँ छ भन्ने कुरा देखिन्छ। भनेपछि हायर हाई र हायर लोको श्रृङ्खला जुन छ यो हायर लो ब्रेक गरिसकेको अवस्था छैन, त्यो कारणले पर्खेर हेरेको अवस्था अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ भनेर देखाउन खोजिएको छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थामा इन्डिकेटरहरू प्रायः सबै इन्डिकेटर जस्तो RSI केही माथि नै छ, अझ पनि RSIले पनि जुन हायर लो छ त्यसलाई ब्रेक गरेको छैन। MACDमा नेगेटिभ क्रसओभर आउला कि जस्तो देखिएको छ, तथापि आइसकेको अवस्था छैन भने स्टोकास्टिक तलतिरै छ। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गरेर तलतिर आइसकेको छ भनेपछि नेप्सेकै हाराहारीमा मार्केट छ भन्ने कुरा देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त अवस्था भनेर हामी हेर्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एआई टुल्सले कसरी देखाएको छ भन्ने कुरा छ। हामीले स्मार्ट ओइल प्रोलाई फलो गरिरहेका छौँ। स्मार्ट ओइल प्रोको एआई टुल्स यदि तपाईँ पनि फलो गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ लिङ्कमा गएर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। मेरो promo code NB Thapa use गर्न सक्नुहुन्छ। यहाँनिर डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्नुहुन्छ भने यो हायर लो ब्रेक गरेर तलतिर आउँछ भने यो एउटा ट्रेन्ड लाइन जुन छ त्यो ट्रेन्ड लाइनमा सपोर्ट लिन आउँछ कि भन्ने कुरा देखिन्छ। जुन 5605देखि 5755को जुन रेसिस्टेन्ट थियो त्यसलाई फेस गरेर मार्केट तल आउने क्रममा जारी छ। यदि लोवर हाई ब्रेक गर्दैन भने त्यस पछाडि ब्रेक गर्छ भने त्यस पछाडि तल 5200को हाराहारीमा आउँछ कि भन्ने एउटा अर्थमा पनि हेर्न सकिन्छ अहिलेको लागि। भनेपछि पर्ख र हेरको अवस्थामा हामी देख्न सक्छौँ ट्रेड स्ट्याटस सेल देखाएको छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि पनि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।